नागरिकलाई अधिकार सम्पन्न अनि देशलाई समृद्धिको दिशामा अघि बढाउने आशा सत्तामा रहनेहरूले लामो समयदेखि देखाउँदै आएका छन्। यद्यपि नागरिककै लागि भन्दै पटक पटक सरकार, समीकरण र व्यवस्था परिवर्तन हुँदै आए पनि आम मान्छेको अवस्था परिवर्तनमा सत्तामा रहनेहरूले ध्यान दिन नसकेको गुनासो नेपाली नागरिकमा रहँदै आएको छ। सपना देखाए पनि यथार्थतामा भने भुइँ मान्छेको मुद्दा भन्दा पर सत्तामा रहनेहरूको शैली रहेको गुनासो सधैँजसो हुने गरेको छ। यही गुनासो आक्रोश भदौको अन्तिम साता जेनजी पुस्ता मार्फत सडकमा पोखियो। जेनजी विद्रोहको नेपाली राजनीतिमा नयाँ मोड ल्याएको छ। नागरिक सरकार बनेको निर्वाचनको मिति घोषणा भएको छ। नेपालमा भएका आन्दोलनहरूमा परिवर्तनको गगनभेदी नारा लाग्ने गरेको छ। जेनजी विद्रोहमा पनि त्यो देखियो। तर आन्दोलनमा परिवर्तन, सुशासन र नयाँ आशाको गगनभेदी नारा लागे पनि आन्दोलन सकिएको केही महिना नबित्दै सत्तामा पुगेका नेताहरूको व्यवहारले फेरि नागरिक निराश बन्नु नौलो कुरा होइन। जेनजी विद्रोहपछि बनेको कार्की सरकारप्रति समेत त्यही यथार्थ दोहोरिन थालेको छ। सुशासनको उच्च प्रतिबद्धता बोकेर अघि बढेको सरकारका कतिपय निर्णय र गतिविधिले आशाभन्दा प्रश्न बढी जन्माइरहेका छन्। परिवर्तनको उत्साह चिसिँदै जाँदा आम नागरिक फेरि पनि आन्दोलनको नारा र सरकारको काम बीचको दूरी बढ्दै गएको महसुस गर्न थालेका छन्। जेनजी विद्रोहको आधारमा बनेको सुशीला कार्की नेतृत्वको सरकार एकपछि अर्को विवादमा तानिन थालेको छ। भ्रष्टाचार अन्त्य र सुशासन स्थापनाको म्यान्डेट पाएको सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको भन्दै आलोचना बढेको छ। सरकार पुरानै शैलीमा अघि बढ्न थालेको आरोप लाग्दै जाँदा कार्कीलाई नेतृत्वमा ल्याउने पक्षबाटै राजीनामा मागिन थालेको छ। जेनजी विद्रोहपछि दशकौंदेखि जरा गाडेर बसेको भ्रष्टाचार तन्त्र विरुद्ध जनआक्रोश चुलिएको छ। त्यसैको परिणाम स्वरूप नयाँ पुस्ताको चाहना अनुसार अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश कार्कीलाई दिएको थियो। तर सरकार पछिल्ला दिनमा भने पुरानै कार्यशैलीमा फर्किएको आरोप लाग्ने गरेको छ। महान्यायाधिवक्ता सविता बरालमाथि युवतीको डिम्ब तस्करी प्रकरणमा संलग्न रहेको आरोप लागिरहँदा पनि प्रधानमन्त्री कार्की मौन बसेको भन्दै आलोचना भइरहेको छ। त्यस्तै प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नै श्रीमती सहित परिवारका 4 सदस्यलाई सरकारी नियुक्त दिलाएको विषय पनि विवादित बनेको छ। श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव र कमला श्रेष्ठलाई पनि समान तहको नियुक्ति दिएको खुलासा भइसकेको छ। अन्य दुई सदस्यलाई नासु सरहको पदमा नियुक्त गरिएको आरोप छ। यस विषयमा ध्यानाकर्षण गराउन जेनजी समूह दैनिक सिंहदरबार पुग्दा पनि प्रधानमन्त्रीले भेट नदिएको उनीहरूको गुनासो छ। यसले सरकारप्रति असन्तोष थप बढाएको छ। डाक्टर स्वस्ति शर्मा विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय, सरकार विस्तारमा ढिलाइ, मन्त्री छनौटमा अदृश्य शक्तिको प्रभाव तथा राजदूत फिर्तामा पक्षपात गरिएको आरोपले पनि कार्की सरकार थप विवादमा परेको छ। त्यसो त यस्ता विषयमा प्रश्न उठाउँदा विगतमा सरकार भन्दा पनि गैर जिम्मेवार जवाफ आधिकारिक निकायबाट आउँदा आम नागरिक मात्र निराश भएका छैनन्, जेनजी प्रतिनिधिहरू समेत कार्की सरकारप्रति रुष्ट देखिँदै आएका छन्।